नमस्ते हजुर, म चाहिँ उलबरिन दुरा। आज चाहिँ हामी पोखराको न्यु रोडमा छौँ, सभागिरी, ठ्याक्कै सभागिरी हो अगाडि। अब चाहिँ न्यु रोडको दृश्य हुँदै हामी अघि बढ्छौँ है आजको यात्रा हाम्रो। यो चाहिँ बिहानको 6 बजेको दृश्य हो। ट्याक्क लाइट, न्यु रोडको बत्तीको पोलमा ट्याक्क लाइटहरू राम्रो देख्ने रहेछ। त्यो महेन्द्रपुरको बाटो, महेन्द्रपुर छोडेर अनि यता आइयो। अब यो के चोक रे? सिद्धार्थ चोकतिर आयो। यो चाहिँ पोखराको यो मर्निङ भ्यू हो यो, सुनसान। ठ्याक्कै हामी अब बागलुङ बस पार्क हाइवे, बागलुङ हाइवे निस्क्यो भनौँ न। गाडी आइरहेछ बिस्तारै बिस्तारै। बागलुङ हाइवेमा आयो हामी। अब त्यहाँ बादल खोलेमा दामी हिमाल देखिन्थ्यो, अहिले त्यहाँ खुली भएको छैन। अब हेरौँ अहिले के हुन्छ दिउँसो। हामी चाहिँ बिन्दबासिनी मन्दिरको पछाडि आइपुग्यो। आजभोलि धेरै छ ट्राफिक पोखरामा पनि, गाह्रो बाइकहरू चलाउन, गाडीहरू चलाउन साह्रै गाह्रो। माछापुच्छ्रे देख्न लाग्यो। ल हामी चाहिँ हरिचोक आइपुग्यो है। अब यसलाई चाहिँ हरिचोक भन्छ। यहाँबाट चाहिँ अब बागलुङतिर लाग्ने, हेम्जा बागलुङ जाने बाटो भयो। ल हामी हेम्जाको पुलनिर आउन लाग्यो। अहिले यस्तो राम्रो हिमाल देखेछ बिहान लगभग 6 बजीतिर गयो। दृश्य साह्रै राम्रो होला। यस्तो राम्रो दृश्य मर्निङको। ठ्याक्कै हेम्जाको बागलुङ जाने बाटो सोझा चाहिँ घाम सूर्योदय हुन लागेको छ। यस्तो राम्रो बाटो, राम्रो ठाउँ, राम्रो। यहाँ पेट्रोल पम्प हेम्जा आउन रह्यो हामी। तर हामी चाहिँ त विष्णु पादुकाको ग्राउन्ड खिच्न जाँदैछौँ, फुटबल ग्राउन्ड। के जाने के रे? ओ हेम्जा सिधै। ल हामी विष्णु पादुकाको ग्राउन्डमा आइपुग्यौँ। ल यहाँ रोक्नु है। यो चाहिँ हेम्जाको ग्राउन्ड हो, विष्णु पादुका क्लबको। यहाँ रहेछ क्लब घर। यहाँबाट अब यहाँ चाहिँ हेम्जाको आलु महोत्सव लाग्ने ठाउँ। यहाँ नि धेरै फुटबल खेलियो पहिला। ल हेम्जा
देखिन्छ भाइ त यार।
कहाँ पुग्छ दाइ यो?
ए त्यो त कता कता भयो।
हजुरको भलक छ र आइडी?
छ नि यार।
छ। के हो नि नाम?
उलबरिन दुरा।
के अरे?
घर उलबरिन दुरा गरे।
ल ल, सब्सक्राइब गरिदिन्छु भाइ।
ल है। है हामी विष्णु पादुकाबाट अब हामी माथि लागियो। अब हामी मिलन चोकबाट घाचोक लाचोकतिर लागियो।
माथि होइन? माथि तल?
माथि।
चौचौरी हट्छ मेरो नि घाउ भयो नि।
पोखराले पानी खाने ठाउँ आउनु लाग्यो अब हाम्रो। बिस्तारै ब्रेक हान्नु रहेछ है।
चरा देखाउनु यो चाकल।
है त जाइका भन्ने जापानिज कम्पनीले चाहिँ पोखराको यो खानेपानी व्यवस्थित गरेको छ। यहाँ छ एउटा, अर्को उतापट्टि अर्को पार्ट पनि छ यसको। माछापुच्छ्रेको भ्यू साह्रै राम्रो। यो बाटो पनि धेरै आइयो साथीहरूतिर। हाम्रो साथी सुभाष लाम्साल, कोसिस राणा भाट, रविन अधिकारीहरूतिर यता धेरै आइयो। यता अब यहाँ हाम्रो यो सुभाष लाम्सालको घर चाहिँ घाँचो भएर उहाँ सरको घरलाई यसो त्यता गएर खिचिदिनु पर्यो भनेर, विदेशमा बसेर हेर्नुहुन्छ कि भनेर चाहिँ म यता आएको छु बिहान बिहानै। यताबाट सेती, यताबाट चाहिँ यो खोलाले के भन्छ बिर्सिसकेँ नाम पनि। दामी पोखराभन्दा केही अलिकति टाढा तर सुनसान रमाइलो। ल है ल, आज हाम्रो मोटर ब्लग बिहान बिहानै मर्दी। ल है अब हामी माछापुच्छ्रे गाविसमा लाग्यो अब। मर्दी खोला, मर्दी खोलाको दृश्य नि यहाँ माछा एकदम मिठो पाउँछ मर्दी खोलाको। यो चाहिँ पोखराको पानी खाने ठाउँ थियो। त्यहाँ उतापट्टि पानी रिजर्भ एरिया नि छ। बिस्तारै अफरोड आयो। पोखराको यो चाहिँ पोखराको पानी खाने रिजर्भ एरिया हो। रिजर्भ त्यहाँ चाहिँ पानी छ। अब घाचोक लाचोक छोडेर घाचोक साइडतिर आइसक्यो। बिहानको 7 बज्यो। यसो भ्यू नै यति राम्रो आउँछ कि अब नभने नि हुन्छ। नेपालमा जता खिचे पनि एकदम राम्रो भ्यू आउँछ। अझै यहाँ मोबाइलहरूमा भन्दा नि यसरी आँखाले हेर्दा यति राम्रो छ कि अब के भन्नु।
भाइ अब छोरी फुटेको। ल है, हामी माछापुच्छ्रे गाविस अन्नपूर्ण एक क्याम्प एरिया यो सबै घाचोक लाचोक भ्याएर हामी चाहिँ अब यता माथि तातो पानी पोखराको नेपालको, ए पोखरा नेपाल भन्छ के भन्छ हो, पोखराको तातो पानी त्यहाँ जाँदैछौँ हामी। म अहिले हामी हेरौँ है। हेलो, हामी चाहिँ आज पुरा माछापुच्छ्रे हिमालमै पुग्ने विचार गरेका छौँ मोटरसाइकलमा। यहाँ मलाई के भयो भन्दा नि यहाँ भिडियो नखिचौँ भने राम्रो राम्रो दृश्य मिस गर्छ, खिचौँ भने आफूले हेर्न भ्याएन, यस्तो हुन्छ। भिडियो खिच्न भिडियो बनाउन गाह्रो छ हजुर। मोटो ब्लक। है हामी एकछिन यसो रोकेर यसो यहाँ खेतबारी हेरौँ भनेर रोक्यौँ। यस्तो राम्रो छ कि अब के भन्ने। सिँचाइ पनि एकदम राम्रो सुविधा रहेछ यहाँ चाहिँ, ठ्याक्क बनेको सबै खेतहरू त्यति राम्रो खेत छ। अब पछि अब 2-3 वर्ष आउँदा सबै घर बन्ने होला। यता यस्तो होटल बनाउने लायकको ठाउँ रहेछ। उताको दृश्यहरू देख्ने अब तपाईँलाई हामी देखाउँछौँ यहाँबाट। म यो भन्दा भन्दै यता चाहिँ पुरा डोजर लगाइसकेको रहेछ। अब खेत बनाएको हो कि अब घर बनाउनु लाग्यो। पारी उ त्यो पारी चाहिँ ट्राउट फार्म पोखराको भन्ने त्यो पारी हो। अहिले हामी त्यताको बाटो जाने हो। अब हामी तातो पानीतिर आउन लागिसक्यौँ। अब हामी तातो पानीमा आउन आउन लाग्यो है। पहिला एकताका यहाँ अहिलेभन्दा जस्तै 6-7 वर्ष अगाडि ठुलो बाढी आएर सब तातो पानी नै बगाइदिएको थियो। त्यसपछि म आएको थिएन, यो फर्स्ट टाइम हो भने। हेरौँ कस्तो गर्छ आजभोलि। बाख्रा फार्म, भैँसी फार्म रहेछ। ठ्याक्क धान काट्ने बेला भएर चाहिँ धान नभएर चाहिँ अलिक खाली गराहरू देखियो है। धान झन् राम्रो थियो होला यहाँ। ऊ त्यो तातो पानी हो, ऊ तातो पानी त पुरा कर्सर लगाएर सबै डाँडा साँडा भत्काइसकेछ। अब हालेर चाहिँ भाइ नयाँ पुलबाट जाने। अब यो चाहिँ आजको हाम्रो यो भ्लग चाहिँ यो प्रायः यो खासै मान्छेहरू आएको चाहिँ छैन यता। यताको भ्लग मैले खासै देखेको छैन। यो तातो पानी, पुरानो तातो पानी, अझै पुल यताबाट रहेछ। ल हामी तातो पानीको खोजमा आइपुग्यौँ। यो चाहिँ सेती नदी खारपानी पुल भन्नेमा आयो। यो चाहिँ सबै यो एकचोटि बाढी आएर यो सबै ल्यान्ड स्ट्रक्चर चाहिँ चेन्ज भएको छ यहाँको। पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो भयो। हाम्रो गुरुजी आजको खास तातो पानी चाहिँ त्यो हाम्रो यो घर भएकोतिर हो खास पहिलाको, तर अझ सब खोलाले बगाइदिएर यहाँ के पनि सब चेन्ज भइसक्यो रहेछ। त्यसो हामी त्यता नजाने निर्णय गऱ्यौँ होइन, अब हामी फर्किने। हामी यहीँ तातो पानीबाट अलिकति यता आइपुग्यौँ। अब अझै हाम्रो यात्रा जारी नै छ। अघि नै हामी आएको चाहिँ पारी पारीबाट हो, अहिले चाहिँ हामी वारी। हामीले त्यो डोजर लगाएको छ भनेको चाहिँ त्यहाँ त्यो बरामा डोजर लगाएको यताबाट हेर्दा त्यस्तो देखिँदो रहेछ। यताको ल्यान्डस्केप एकदम राम्रो छ। माथि चाहिँ घाचुक भयो, तल तल अब हामी यता सर्की खोला भन्छ क्या यता यो टाढा चाहिँ। के अरे यहाँको दृश्य कस्तो कस्तो छ यिनीहरूको रे। यो खोलाको चाहिँ यस्तो पहाड छ यता, के गरेको यस्तो पुरा खाल्टो खाल्टो, खोला ल्याउन लाग्यो यस्तो। के देखिन्छ राम्रो कि देखिँदैन? के खोला भयो। ल हेर्नुहोस् यहाँको भ्यू यस्तो राम्रो, के भन्नु, साह्रै राम्रो, नाइस एन्ड पिस। ल अब ट्राउट फार्म जाने बाटोतिर आउनु लाग्यो। यहाँबाट लेफ्ट ह्यान्ड साइड, यहाँबाट लेफ्टतिर जानु पऱ्यो हामी। अब यहाँबाट होइन, अलिक तलबाट हो क्या हो, तलबाट ट्राउट जाने बाटोतिर हामी जाँदैछौँ। पहिला पनि कच्ची नै थियो, अहिलेभन्दा 8-9 वर्ष अगाडि, अहिले पनि त्यस्तै त्यस्तै रहेछ। तर घर चाहिँ थपेछ, बाटो चाहिँ यस्तै।
त्यो माथि।
रेम्बो ट्राउट फार्म यता चाहिँ माछापुच्छ्रे ट्राउट फार्म, उता चाहिँ कन्याके ट्राउट फार्म। हामी चाहिँ यता हेरौँ। ट्राउट फार्मको अलिकति यता भागमा आयो, अलिक ध्यान गइन्छ अहिले। यहाँ चाहिँ ठुलो वन छ यहाँ। माछापुच्छ्रे ट्राउट फार्म भनेको चाहिँ त्यहाँ माथि छ अरे।
What's name?
Ishan Giri.
यो
Ritu होइन, रितु।
किन हाँसेको दाँत देखाएर? कहाँ पढ्छ?
अर्जुन।
हाँ, कति कक्षामा?
अर्जुन। 2 1 1 2
तिमी तिमी तिम्रो तेरो साथी साथी हो? कति वर्ष भयो? अँ,
1 मन्दिर।
नेपालीमा भन न।
10।
तिमीलाई इङ्ग्लिस आउँछ? 10लाई नेपालीमा के भन्छ?
टेनलाई नेपालीमा
अँ हो, तिम्रो 15लाई कति भन्छ इङ्ग्लिसमा?
10। हाँ?
15लाई
ए कस्तो कस्तो सोध्नु?
यता होला भाइ पार्किङ माथि नै रहेछ। यहाँ माथि बाइक पार्किङ यहाँबाट ट्याक्सी सिधा आउने। ल यहाँ पनि अहिले त धेरै ठुलो बनाइसकेको छ एरिया चाहिँ। यहाँ ट्राउट माछा रहेछ ल, यहाँ रहेछ ल। यहाँ माछा, ट्राउट माछा पोखराको।
रहेछ।
यहाँ पहिला त यता यता जाने बाटो थियो, यता ब्लक गरेछ अहिले। देख्यो होइन, हेर्न मात्रै हो आउने मान्छेहरू भाइ। है यहाँ हेरौँ माछा, ट्राउट माछा यस्तो राम्रो छ। माछा उता कति धेरै त्यहाँभित्र त
त्यो त जाली छ किन
भुरा भुरा माछा
ए यहाँ ठुलो
अघि देखाएन कति ठुल्ठुलो भएको। ओहो कति माछा, माछा नि हेरियो। यही हो पोखराको गण्डकी ट्राउट फार्म।
पनि रहेछ। यहाँ रोटे पिङ पनि छ। अब ट्राउट फार्मको माछा नै खाने र टेस्ट गर्ने कस्तो हुन्छ भनेर यस्तो पाउँछु। यो चाहिँ फ्राई हो, हाफ केजी 900 रुपिस। ट्राउट फार्मबाट नै अब हामी फर्किँदै, अब हामी कहाँ पुग्छ हामीलाई थाहा छैन। ल अब हामी पहिला नै आउँदा यो बाटो यस्तो नराम्रो थियो, अहिले चाहिँ ढलान रोड गरेर राम्रो बनाइसकेको छ। हामी अघि नै आएको बाटो चाहिँ पारीको हो। पोखरामा जहाँ गए पनि हाम्रो पोखराको सान माछापुच्छ्रे चाहिँ देखिरहेको छु है। कति राम्रो आकाश देखेर। ल अब हामी चाहिँ लामो लामो चोक आइसक्यौँ, माथिल्लो लामा चोक। ल अब हामी पोखराको ब्रिटिस क्याम्प क्यासिन पुलनिर आउन लाग्यो। यो चाहिँ पोखराको ब्रिटिस क्याम्प आइहाल्यो। क्यासिन पुल। अब यहाँ हेम्जारे फेरि कहाँको पुल हो यो? काली खोला माथिको पुल, रमाइलो पुल। है पोखरा यति धेरै वर्ष बसियो, यो फर्स्ट टाइम यहाँ आयो त्यो पुलमा चाहिँ। हो त्यहाँ तल चाहिँ गएको थिएँ फर्स्ट टाइम। यो हो काली खोला, सफा छ यो, धेरै सफा सेती खोलाहरूभन्दा। यो चाहिँ भलाम जोर्नी पुल हो। पारी भलाम र वारी भलाम भन्छ। हामी चाहिँ यता वारीमा आएको छु, उता मणिपालको साइडको चाहिँ पारी भलाम। बाँध पनि बाँधेको रहेछ त्यहाँ। पोखराको ल्यान्डस्केप चाहिँ मलाई अचम्म लाग्छ यस्तो एकदमै खोज खोज अनि जतासुकै यो यस्तो भेट्टाहरू, खोला गहिरो।
पोखरा कलेज अफ म्यानेजमेन्ट नदीपुरमा यहाँ हो हामी पढेको पहिला जमानामा। अहिले त धेरै कोर्सहरू राखिसकेको छ है। यो चाहिँ पोखराको पालिखे चोक, ठ्याक्कै महेन्द्र पुलभन्दा अलिकति माथि।